नयाँ संविधान जारी भएपछि पहिलो चुनाव हुँदैछ र यो चुनाव स्थानीय सरकारको चुनाव हो। त्यसर्थ यो ऐतिहासिक महत्त्वको प्रजातान्त्रिक अभ्यासमा देशका सबै राजनीतिक दलहरू र सम्पूर्ण नेपाली नागरिकले सहभागी हुने वातावरण बन्नु पर्दछ भन्ने सरकार र साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता रहेको छ। अहिले मधेस केन्द्रित राजनैतिक दलहरूले निर्वाचन बहिष्कार गर्ने घोषणा गर्नुभएको छ। म सरकारको तर्फबाट पनि पार्टीको तर्फबाट पनि मधेसी मोर्चालाई उक्त निर्णय बारे पुनर्विचार गर्न आग्रह गर्दछु। मधेसको हक, अधिकार र पहिचानको संरक्षण र सम्वर्धनका निमित्त सबैको सकारात्मक धारणा रहेको छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्ने पक्षमा केही मतभेदहरू हुन सक्दछन्। त्यो मतभेदलाई वार्ता र सहमतिको माध्यमबाट टुङ्ग्याउन सकिन्छ। सरकारले केही दिन अघि संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको छ। त्यो विधेयक मधेसी मोर्चासँगको समझदारीको आधारमा मधेसी मोर्चाले उठाएका मागहरूलाई सम्बोधन गर्ने प्रयोजनका निमित्त दर्ता गराइएको हो। त्यो विधेयकमा केही कमी कमजोरीहरू छन् भने, केही भाषाहरू मिलाउनु पर्ने जरुरी छ भने त्यसलाई संसदमा संशोधन प्रक्रियाकै क्रममा पनि परिमार्जन गर्न सकिन्छ। त्यसर्थ निर्वाचन नै बहिष्कार गर्ने जस्तो कठोर निर्णय नगर्न र त्यसमा पुनर्विचार गर्नको निमित्त म फेरि पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि नै स्थानीय निर्वाचनको पक्षमा जोड दिँदै आएको छ र यो निर्वाचन संविधान कार्यान्वयनको निमित्त पनि अनिवार्य छ।